2025मा फुल सेन्जेन भइसकेपछि चाहिँ अब यहाँ के के चाहिँ चेन्जेस आयो, के के फेसिलिटीहरू पाइयो, अनि 2025मा अब फुल सेन्जेन भइसकेपछि चाहिँ तपाईँहरू रोमानिया आउने साथीहरूको लागि अब कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ, अनि अब यो 2025देखि बेसिक स्यालेरीहरू कति बढ्यो, कति बढ्यो कि बढेन भन्ने कुरो चाहिँ अब सबै यो भिडियोमा भन्नेछु साथीहरू। अनि तपाईँहरू अहिलेको अवस्थामा रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने विषयमा सबै कुरा यो भिडियोमा समेटेर भन्ने कोसिस गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू रोमानियाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने, एप्लाई गरेर बसिराख्नु भएको साथीहरू छ भने चाहिँ तपाईँ यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। आजको भिडियोमा चाहिँ साथीहरू यहीँ रोमानियाको बारेमा मात्रै भिडियो बनाउँछु। रोमानिया अब यो 2025 पनि लाग्यो, न्यु इयर पनि लाग्यो हैन। न्यु इयर पनि लाग्यो, न्यु इयर सँगसँगै यहाँ रोमानिया पनि फुल सेन्जेन भएको छ। अब फुल सेन्जेन भइसकेपछि चाहिँ अब तपाईँ हामी अहिले जो पनि रोमानिया मात्रै जाने भन्ने कुराहरू गरिराख्नु भएको छ हैन। त्यही भएर आज यहाँ रोमानियाको बारेमा अब 2025मा चाहिँ तपाईँहरू फुल सेन्जेन पनि भयो। फुल सेन्जेन भइसकेपछि तपाईँहरू यहाँ आउँदा राम्रो हो कि नआउँदा राम्रो हो भन्ने विषयमा चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। अनि बेसिक स्यालेरीहरूको बारेमा पनि कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू कोही साथीहरू रोमानिया एप्लाई गरेर बसिराख्नु भएको छ भने, कोही आउने सोचमा हुनुहुन्छ भने चाहिँ टक्क यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। अब यहीँ रोमानियाको कुरा गर्दाखेरि साथीहरू एक हिसाबले भन्नुपर्दाखेरि यो अहिले 29वटा युरोप कन्ट्री मध्येमा हैन धेरै भिसा लाग्ने भनेको यहाँ रोमानियाको मात्रै हो। किनकि अरू अरू जस्तै मान्छेहरू माल्टा ट्राई गर्छन् हैन, पोल्यान्ड ट्राई गर्छन्, कुनै पोर्चुगलतिर, कुनै ग्रिसतिर, कुनै इटालीतिर, अब धेरै ठाउँमा ट्राई गरिरहेका हुन्छन् मान्छेहरू हैन। तर एक वर्ष, डेढ वर्ष, 2 वर्षसम्म मान्छेहरूले त्यहाँ कुर्छन् हैन, एप्लाई गर्छन्, कुर्छन्, त्यहाँ टाइम वेस्ट गर्छन्। तर त्यहाँ त्यो कन्ट्रीहरूमा चाहिँ भिसा चाहिँ अब हतपत लाग्दैन क्या। तर त्यस्तै तरिकाले यहाँ रोमानियामा चाहिँ तपाईँहरूले रोमानियामा पनि त्यही तरिकाले 8 महिना, 9 महिना, 1 वर्ष, डेढ वर्षसम्म टाइम वेस्ट गर्नुभयो भने, वेट गर्नुभयो भने रोमानियाको चाहिँ भिसा तपाईँहरूको 100% लाग्ने चान्स हुन्छ क्या। अब 100मा 100 सबैको लाग्छ चाहिँ नभनौँ होइन, 100मा 95%को चाहिँ भिसा लाग्छ कि रोमानियाको चाहिँ अहिलेसम्मको चाहिँ है। अब यो 2025देखि चाहिँ के हुन्छ त्यो मलाई थाहा भएन है। यो 2024सम्म चाहिँ तपाईँहरूको जतिजनाले एप्लाई गर्नुभएको छ प्रायःको भिसा लागिरहेकै छ। कुनैको कुनै कुनै 100मा 5%को चाहिँ भिसाहरू रिजेक्ट हुन्छ, किनकि त्यो पनि कुनै कुनै साथीहरूको चाहिँ डकुमेन्टहरू नपुगेको कारणले भनौँ न, नपुगेको कारणले रिजेक्ट भएको छ होइन। तर प्रायः जस्तो 100मा 95% चाहिँ रोमानियाको भिसा लागिरहेछ। तर यो 2025देखि चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ थाहा भएको छैन। भर्खर त स्टार्ट भइरहेछ, फुल सेन्जेन पनि भयो, 2025 पनि लाग्यो। त्यसपछि चाहिँ अब 100% अब लाग्छ कि लाग्दैन भन्ने कुरो हो। अनि मैले अस्ति एउटा भिडियो बनाएको थिएँ होइन, मैले त्यो भिडियोमा पनि भनेको थियो यो 2025देखि चाहिँ फुल सेन्जेन भइसकेपछि चाहिँ अरू युरोप कन्ट्री जस्तै भिसा नदिन सक्ला कि भनेर चाहिँ मैले त्यो भिडियोमा भनेको थियो। अनि एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, 25-30 हजार जनाको डिमान्ड छ भनिरहेछ यहाँ एजेन्टहरूले, फेरि तपाईँले चाहिँ अब 2025देखि भिसा लाग्छ कि लाग्दैन भनिराख्नु भएको छ, खै कुरो पनि के हो के हो, कसको कुरा चाहिँ पत्याउँ भनेर कमेन्ट गर्नुभएको रहेछ। त्यो अब 25,000 30,000 डिमान्ड छ भनेर मैले भनेको छैन होइन, कुन चाहिँ अब एजेन्ट म्यान पावरहरूमा होला डिमान्ड, तर त्यो मलाई थाहा भएन। तर भिसा चाहिँ लाग्छ कि लाग्दैन, मैले चाहिँ अरू अरू सेन्जेन कन्ट्रीको हिसाबले चाहिँ यहाँ रोमानियाको पनि भिसा अब लाग्न गाह्रो होला कि भन्ने कुरो मात्रै गरेको थियो।
तर त्यही छ साथीहरू, अब 25,000, 30,000, 40,000 नेपालीको डिमान्ड भयो भने के गर्नु हैन? यहाँ आइसकेपछि तपाईँको 50% नेपालीहरूले यहाँ दुःख पाइरहेछ, नेपालीहरूले कति गाह्रो भइरहेछ, दुःख पाइरहेछ हैन। कुनैले अब 1 महिना भइसक्यो, 2 महिना भइसक्यो, कामै पाएको छैन, कामै दिएको छैन भन्ने कुराहरू गरिरहेछ। त्यही भएर मैले बारम्बार साथीहरूलाई रोमानिया आउने बेलामा चाहिँ एकदम बुझेर जानेर जाने बित्तिकै काम पाउँछ कि पाउँदैन, स्यालेरीहरू फिक्स दिन्छ कि दिँदैन, ड्युटी आवरहरू, खाना बस्न सुविधाहरू, टिआरसीहरू बनाइदिन्छ कि दिँदैन भनेर सोधेर आउनु, बुझेर आउनु बारम्बार मैले भन्नुको कारण यही हो साथीहरू। मलाई अहिले पनि कति साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ, हामी चाहिँ आएको 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, कामै दिएको छैन, अनि खाना बस्न पनि राम्रो दिएको छैन भन्ने कुराहरू गरिराख्नु भएको छ। अब मलाई भनेर के काम, मैले त बारम्बार भनिरहेकै हुन्छु राम्रोसँग बुझेर आउनु, खाना बस्न दिन्छ कि दिँदैन, जाने बित्तिकै काम हुन्छ कि हुँदैन, ड्युटी आवरहरू कति हुन्छ, स्यालेरीहरू फिक्स दिन्छ कि दिँदैन, टिआरसी बनाइदिन्छ कि दिँदैन भनेर मैले कतिचोटि भन्नु साथीहरूलाई हैन। हो, त्यहीहरू भएर तपाईँहरू पनि अब यो 2025 मा एप्लाई गर्दै हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने तपाईँहरू पनि राम्रोसँग बुझेर आउनुहोला। तपाईँहरूको भिसा त अब लाग्न सक्छ, किनकि यहाँ रोमानियामा धेरै मान्छेहरू आइराखेको पनि छ। तपाईँहरू पनि आउनुहोला, तर तपाईँहरूले धेरै कुर्नुपर्ने हुन्छ। तपाईँहरूले अरू कन्ट्रीमा जस्तो, जस्तै गल्फ कन्ट्रीमा जस्तो एप्लाई गर्ने बित्तिकै 2-3 महिनामा, 4 महिनामा भिसा आउँछ भन्ने चाहिँ नसोच्नु होला। तपाईँहरूको 4-5 महिना त तपाईँहरूको वर्क पर्मिटलाई मात्र लाग्छ। वर्क पर्मिट आइसकेपछि तपाईँहरूको दिल्ली एम्बेसीको डेट, इन्टरभ्यूको लागि भिसा लाउन जानको लागि डेट कुर्नुपर्छ 4-5 महिना। अब तपाईँहरूको 4-5 महिना वर्क पर्मिटको, 4-5 महिना एम्बेसी डेट, अनि त्यसपछि तपाईँको फेरि इन्टरभ्यू दिइसकेपछि तपाईँको भिसाको लागि पासपोर्टहरू पेन्डिङमा राखिदिन्छ हैन। त्यही भएर तपाईँहरूको लगभग 1 वर्षभन्दा चाहिँ माथि नै लाग्छ रोमानियाको लागि। त्यति चाहिँ ढुक्क भएर कुर्न सक्नुहुन्छ भने चाहिँ रोमानिया एप्लाई गर्नुहोला, नत्र त तपाईँहरूले रोमानियाको लागि एप्लाई नगर्नुहोला भन्न चाहे। यदि तपाईँहरू 3-4 महिनाभित्रमै विदेश गएर पैसा कमाउनु छ भने चाहिँ तपाईँहरू रोमानियाको लागि नसोच्नु होला, एप्लाई पनि नगर्नु होला। बरु अन्तै अरू अरू कन्ट्रीमा पनि एप्लाई गरेर बरु छिटै गएर छिटै पैसा कमाउनु होला। किनकि यहाँ जस्तो स्यालेरी गल्फ कन्ट्रीतिर पनि कमाइरहेको हुन्छ कि मान्छेहरूले। यहाँ पनि अब युरोप मान्छेहरू सबैजना अब युरोपको लोभ लागिरहेको हुन्छ हैन। यहाँ रोमानिया आएर पनि कमाइ भनेको छैन। कमाइ भनेको तपाईँले गल्फ कन्ट्रीमा पनि कमाउन सक्नुहुन्छ यहाँ जतिको हो। त्यही भएर अब स्यालेरीको बारेमा कुरा गर्नु पर्दाखेरि साथीहरू, बनाउन त यहाँको गभर्मेन्टले हैन 4050 ले बनाएको छ बेसिक स्यालेरी, तर हामीलाई पाउने भनेको त्यही हो, ट्याक्स काटेको, इन्सुरेन्स काटेको, यताउति भनेर तपाईँको त्यही छ। कुनै कम्पनीले 2500 दिन्छ, कुनैले 2700 दिन्छ, कुनैले 3000 पनि दिन्छ, कुनैले 3500 पनि दिन्छ। त्यो कम्पनी हेरी हेरी हुन्छ, त्यो चाहिँ मैले फिक्स भन्न सकिँदैन। जति बेसिक स्यालेरी बढायो भने तपाईँ हामीले पाउने भनेको चाहिँ उनीहरूले के के को काटकुट गरेर यताउति भनेर जसरी भए नि हामीलाई थोरै नै स्यालेरी दिन्छ कि यहाँको मान्छेहरूले। त्यही छ। स्यालेरीको बारेमा पनि अब जति स्यालेरी बढाए पनि जति अब घटाए पनि हामीलाई पाउने भनेकै कम्पनीमा भर पर्छ हैन। कम्पनीले अब कति दिन्छ त्यो आफ्नै कम्पनीमा भर पर्छ। यति नै दिन्छ भनेर चाहिँ मैले फिक्स भन्न सकिँदैन साथीहरू, त्यही छ। मैले अघि भनिहालेँ हैन, गल्फ कन्ट्री यहाँको जति स्यालेरी त कुनै साथीहरूले गल्फ कन्ट्रीमा गएर पनि कमाइराख्नु भएको छ क्या। कुनैले त यहाँभन्दा नि अझ गल्फ कन्ट्रीमा गएर धेरै पैसा कमाइराख्नु भएको छ साथीहरूले। त्यही छ, किनकि यहाँ युरोप छिर्यो भने चाहिँ तपाईँ हामीलाई केही न केही हुन्छ कि लाइफमा भन्ने मात्रै सोच हो हैन। यहाँ आइसकेपछि चाहिँ अब तपाईँ हामी एउटा न एउटा सपना बोकेर चाहिँ आउनुपर्ने हुन्छ, किनकि तपाईँहरू हैन रोमानिया आइसकेपछि म त्यहाँ जान्छु, त्यहाँ गएर चाहिँ 1-2 वर्ष काम गर्छु, त्यसपछि म नेपालै फर्केर आउँछु भन्ने सोच भयो भने चाहिँ तपाईँहरू रोमानियाको लागि एप्लाई नै नगर्नु होला। किनकि तपाईँले त 1 वर्ष 1.5 वर्ष चाहिँ तपाईँको ऋण तिर्न मात्रै लाग्छ हैन। झन् अहिले त तपाईँको एजेन्टले कति पैसा लिन्छ भन्ने कुरो नै थाहा छैन। अब त झन् फुल सेन्जेन भइहाल्यो, फुल सेन्जेन भयो भन्ने बहानामा कति पैसा लिन्छ थाहा भएन, तर फुल सेन्जेन भए पनि हामीलाई चाहिँ अब पाउने सुविधाहरू चाहिँ अहिलेसम्म केही पाएको छैन। जस्तो पहिला थियो जस्तोको तस्तै छ साथीहरू। केही हाम्रो लागि केही चेन्जेस आएको छैन, सिर्फ नामको मात्रै सेन्जेन कन्ट्री भएको छ होइन। त्यही छ साथीहरू। तपाईँहरूले पनि ठग्न सक्छ एजेन्टहरूले होइन। यहाँ आउने बेलामा अहिले नै लिइरहेको छ मान्छेहरूले, नर्मली 7 लाख 8 लाख रुपियाँ दिइराखेको छ। अब फुल सेन्जेन भयो तपाईँलाई 9 लाख 10 लाख 11 लाख भन्न सक्ला। यत्रो पैसा तिरेर चाहिँ नआउनु होला। त्यही हो, 6-7 लाखमा पठायो भने चाहिँ आउनु होला। 10-12 लाख नै भन्यो भने चाहिँ तपाईँहरू अब के गर्नु होइन, यहाँ आएर के गर्नु, कमाउने भनेको त्यही हो 70-80 हजार। त्यही भएर त्यत्रो पैसा तिरेर आउन चाहिँ खासै मैले राम्रो चाहिँ देखेन साथीहरू, किनकि त्यत्रो लगानी गरेर आएको अनुसारमा यहाँ कमाइ नै छैन क्या। कि त तपाईँ अब जसरी भए पनि त्यति पैसै तिर्छु, त्यहाँ जान्छु, त्यहाँ गइसकेपछि चाहिँ मेरो अर्को युरोप कन्ट्रीहरूमा मेरो साथीहरू छ, त्यो युरोप अर्को साथ कन्ट्रीमा जान्छु भन्ने सोच छ भने चाहिँ आउनु होला, नत्र त गाह्रै छ साथीहरू। एकदम सोचेर मात्रै आउनु होला, एकदम सोचेर मात्रै त्यत्रो लगानी गर्नु होला। मैले भनिहाल्यो, सेन्जेनको नाममा धेरै पैसा एजेन्टहरूले धेरै पैसा लिन खोज्यो भने नदिनु होला साथीहरू, किनकि उनीहरूले त तपाईँहरूलाई एकदम लोभ देखाउँछ, लोभ लालच देखाउँछ होइन। रोमानिया चाहिँ अब फुल सेन्जेन भयो, फुल सेन्जेन भइसकेपछि यति बेसिक स्यालेरी पाउँछ। बेसिक स्यालेरी त एजेन्टले त्यति नै भन्छ, तपाईँहरू 4050 रुपियाँ बेसिक छ भनिहाल्छ होइन, तर त्यति बेसिक हामीले पाउँदै पाउँदैन क्या। तपाईँ हाम्रो अब ट्याक्स हाम्रै स्यालेरीबाट काट्छ, अब इन्सुरेन्स भनिहाल्छ होइन, त्यो आफ्नै स्यालेरीबाट काट्छ। त्यो पनि काटकुट गरेर पनि काटेर पनि जति बच्छ त्यो हामीलाई दिए नि हुन्थ्यो, त्योभन्दा नि अझ कम दिन्छ क्या हामीलाई। अहिले पनि कतिजना साथीहरू छ, मलाई चाहिँ 2300 मात्रै दिइरहेछ, 2400 मात्रै दिइरहेछ, कुनैलाई 2500 दिइरहेछ भन्छन्, कुनैलाई 2700 भन्छन्, कुनैलाई 2800 भन्छन्। थरी थरीको मान्छे, थरी थरीको कम्पनी, थरी थरीको आफ्नै रुल्सले यहाँ चलिरहेको हुन्छ साथी। कुनै अब राम्रो कम्पनी पऱ्यो भने 3000 पनि दिइरहेछ, 3500 पनि दिइरहेछ, 4000 पनि दिइरहेछ, 5000सम्म पनि दिइरहेछ। त्यस्तो हुन्छ साथीहरू। त्यही भएर तपाईँहरू आउने बेलामा चाहिँ एकदम बुझेर एजेन्टहरूले यति स्यालेरी पाउँछ उति स्यालेरी पाउँछ भनेर लोभ देखायो भने त्यो लोभमा चाहिँ तपाईँहरू नफस्नु होला, किनकि तपाईँहरूलाई पाउने भनेको सुरु सुरुमा आउने बित्तिकै थोरै स्यालेरी पाउँछ। नर्मली अब 70-80 हजार बेसिक भनौँ न नेपाली, त्यति चाहिँ हुन्छ। त्यही भएर तपाईँहरू एकदम सोचेर बुझेर मात्रै आउनु होला। अनि त्यही छ, यहाँ आइसकेपछि एउटा न एउटा सपना बोकेर आउनु होला। म त्यहाँ जान्छु, त्यहाँ गइसकेपछि 6-7 वर्ष काम गर्छु, 8-9 वर्ष काम गर्छु, 10 वर्ष बस्छु, नभए त्यहाँ बस्छु, त्यहाँ काम गर्छु, त्यहीँ राम्रो भयो भने त्यहीँ काम गर्छु। यदि आफ्नो मान्छे कोही अर्को युरोप कन्ट्रीतिर छ भने आफ्नो मान्छेले आफन्तहरूले हेल्प गर्यो भने म अर्को युरोप कन्ट्री गएर कमाउँछु भन्ने सोच बोकेर आउनु होला होइन। किनकि यहीँको फेरि यहाँको टिआर कार्डले, यहाँको पिआर कार्डले हामी अर्को युरोप कन्ट्रीमा गएर सजिलै काम गर्न सक्दैन साथीहरू। कि आफ्नो मान्छे हुनु पर्यो त्यो ठाउँमा, आफ्नो मान्छेले हेल्प गर्नको लागि, आफ्नो मान्छेले काम मिलाइदिनको लागि, आफ्नो मान्छेले अब वर्क पर्मिटहरू निकालिदिनको लागि कि आफ्नो मान्छे हुनुभयो, नत्र तपाईँ हामी यहाँको टिआरसी कार्ड होस् या पिआर होस्, जुनसुकै कार्डले पनि तपाईँ हामी अर्को कन्ट्रीमा गएर चाहिँ सजिलै काम गर्न सक्दैन। सिर्फ जान पाइयो, घुम्न जान पाइयो, आवत जावत गर्न सजिलो छ, तर काम गर्न जान सजिलो छैन साथीहरू। त्यही छ, राम्रोसँग बुझेर आउनु होला। मैले अब जे जति जानेको, यहाँ रोमानियामा जे जति देखेको त्यही कुराहरू गरिरहेको छु तपाईँहरूको लागि। यदि तपाईँहरूले यो भिडियोहरू पुरा हेर्नुहुन्छ भने पक्कै पनि थाहा हुन्छ। अब भिडियोलाई 1-2 सेकेन्ड, 1-2 मिनट हेरेर स्किप गरिदियो भने तपाईँहरूले केही पनि थाहा हुँदैन, केही पनि बुझ्नुहुन्न। त्यही छ साथीहरू, त्यही हो मेरो भन्नु नै। अब तपाईँहरू 2025 लागेपछि फुल सेन्जेन भयो भने सबैलाई थाहा भइसक्यो। अब बेसिक स्यालेरी पनि 4050 ले भने सबैलाई थाहा भइसक्यो। तर तपाईँहरूले एजेन्टले त्यति नै बेसिक त तिमीहरूको पाउँछ भन्न सकिन्छ, त्यति बेसिक हामीलाई पाइँदैन साथीहरू। सबै काटकुट गरेर पाउने भनेको थोरै पाउँछ। त्यही भएर राम्रोसँग बुझेर आउनु होला। अनि मेन कुरो तपाईँहरूले एजेन्टलाई नेपालमा पैसा धेरै नबुझाउनु होला, किनकि हामीलाई भनेको यहाँ केही चेन्जेस आएको छैन, सेन्जेन भएको मात्रै हो। तपाईँहरूले सेन्जेनको बहानामा 10-11 लाख 12 लाख ठोक्न सक्छ होइन। त्यही भएर केही चेन्जेस आएको छैन, पैसा धेरै नतिर्नु होला साथीहरू। जति नेपालमा एजेन्टले पैसा लियो त्यो उनीहरूले खानाको लागि मात्रै हो। कुनै एजेन्टले अब धेरै नै अब लोभ लालच नै देखाएर यताउति गर्यो भने चाहिँ अब सिधै मेरो भिडियो देखाइदिनु होला, यो मान्छेले भनेको हो। रोमानियामा चाहिँ अहिलेसम्म केही चेन्जेस आएको छैन, रोमानियामा केही फेसिलिटी पाएको छैन वर्करहरूको लागि भनेर चाहिँ यो मान्छेले भनेको हो। तपाईँले किन यसरी हामीलाई फसाउन खोजिरहेछ, किन त्यत्रो पैसा लिन खोजिरहेछ भनेर चाहिँ नभए मेरो भिडियो देखाइदिनु होला साथीहरू। अहिलेसम्म यहाँ रोमानियामा केही चेन्जेस आएको छैन, केही ऊ भएको छैन साथीहरू। त्यही भएर जति लोभ लालच देखायो भने तपाईँहरू त्यसमा चाहिँ विश्वास नगर्नु होला। के के चेन्जेस आउँछ यहाँ, के के अब फेसिलिटीहरू पाउँछ त्यो सबै अपडेट म दिँदै जानेछु तपाईँहरू। त्यही भएर म तपाईँहरूलाई बारम्बार भनिरहेको छु, मेरो च्यानलमा अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहे साथीहरू। त्यही छ, म चाहिँ यस्तै यस्तै भिडियोहरू बनाउँदै गर्छु, रोमानियाको बारेमा अपडेटहरू दिइरहेको हुन्छु। मैले यहाँ जे देख्यो जस्तो देख्यो त्यही कुराहरू गर्ने हो। अब मैले त्यत्तिकै अब हुने नहुने कुराहरू अब गर्ने कुरा त भएन, मैले जे देखिरहेको छु, जे मैले भोगिरहेको छु त्यही कुराहरू गर्ने हो साथीहरू। त्यही भएर तपाईँहरू पनि यस्तै इन्फर्मेसन भिडियोहरू खोजिराख्नुहुन्छ भने चाहिँ टक्क मेरो भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि टक्क एउटा कमेन्ट छोड्नुहोला। कमेन्ट गरिसकेपछि म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु साथीहरू। त्यही छ, आज जे जति भने यहाँ रोमानियाको बारेमै भने होइन, सेन्जेनको बारेमा, बेसिक स्यालेरीको बारेमा, तपाईँहरू आउने बेलामा कसरी आउने भन्ने कुरो सबै कुरा भनिहाल्यो। अनि साथीहरू एउटा कुरा, तपाईँहरू एप्लाई गर्ने बेलामा एकदम राम्रो कन्सल्टेन्सीबाट होइन, राम्रो म्यान पावरबाट एप्लाई गर्नु होला। कुनैले चाहिँ फेरि एकदम फसाउने तरिकाले होइन, कुनैले चाहिँ एउटा हुन्छ नि, एउटा कुनैले चाहिँ डिमान्ड नै नभइकन अब हामीसँग डिमान्ड छ हामी पठाइदिन्छु यस्तो उस्तो यति स्यालेरी भनेर लोभ लालच मात्रै देखाएर तपाईँहरूको डकुमेन्ट मात्रै लिएर राखिरहेको हुन्छ, उनीहरूले एप्लाई गरिदिँदैन। त्यही भएर चाहिँ एकदम बुझेर मात्रै एप्लाई गर्नु होला है त। त्यही छ साथीहरू, त्यही भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। Bye bye.